तपाईँले बोलेको कुराको फल खानुपर्छ। गरिबी निक्ल्यो भने गरिबी हुनुपर्छ, आशिषित कुरा निस्क्यो भने आशिष हुनै पर्छ। यो चाहिँ फल खानै पर्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई अभाव छैन। मेरो प्रभुले मेरो वास्ता गर्नुहुन्छ। मेरो प्रभु मायालु, जुटाउने, छुटाउने, बचाउने, म भित्र म बाहिर मेरो प्रभु मसँग हुनुहुन्छ भन्ने कुरामा ढुक्क हुनुपर्छ। बोली बदल्नुपर्छ। आजको वचनको शीर्षक हो घोषणाको शक्ति। त्यो भएर राजाको छोराले उर्दी दिन सिक्नुपर्छ। सबैले भन्नुहोस्, राजाको छोराले उर्दी दिने, हुकुम चलाउने, दुष्टलाई भने चुप भन्ने दुष्टलाई, आमेन। रोगलाई भन्ने त निस्के। जे हामीले बाँध्यौँ त्यो बाँधिन्छ। मत्ती 18:18 अनुसार जे खोल्यौँ त्यो खोलिन्छ। पुरा अधिकार हाम्रो हातमा, आमेन। त्यस कारणले गर्दाखेरि तपाईँको बोली परमेश्वरको जस्तै छ शक्ति। परमेश्वरले आफ्नो बोलीले के बनाउनु भयो? पृथ्वी बनाउनु भयो। उत्पत्ति 1 अध्यायमा हेर्नुभयो भने तपाईँले परमेश्वरले बोल्नुभयो त्यस्तै भयो, बोल्नुभयो त्यस्तै भयो, बोल्नुभयो त्यस्तै भयो, बोल्नुभयो त्यस्तै भयो। तपाईँले पनि बोल्नुपर्छ त्यस्तै हुन्छ, बोल्नुपर्छ त्यस्तो हुन्छ, हुन्छ भने चाहिँ हुन्छ। आमेन। यहाँनिर दोस्रो कोरिन्थी 4:13 के भन्छ हामी पढौँ। Second Corinthians, let's read 4:13, 13मा भन्छ, यसरी भनी लेखेको छ, म सबका लागि पढिदिन्छु। मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएका हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। हामीभित्र को रहेछ? विश्वास गरेँ अनि मैले बोलेँ अनि मैले पृथ्वी बनाएँ, मैले पृथ्वी रचेँ, ताराहरूलाई, माछाहरूलाई, समुद्रलाई, यो पृथ्वी र ब्रह्माण्ड देखिने कुरा सबै बोलीले बनाउनु भयो। सबैले तपाईँ वरपर देख्नु नि, त्यो हरियो चिज छ नि, हरियो परियो परमेश्वरले बोलेर बनाउनु भयो। त्यो डाँडा बोलेर बनाउनु भयो, सबै कुरा बोलेर बनाउनु भयो। अनि यो 4:13 भन्छ हामीसँग पनि, यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। हामी पनि उहाँ जस्तै विश्वास गर्ने र बोल्न पर्छ। अनि तपाईँको भविष्य जे जे बोल्नुभयो त्यही पाउनुहुन्छ, त्यही खानुहुन्छ, त्यही हुन्छ। तपाईँले पनि त्यही नतिजा देख्नुहुन्छ। आज धेरै गरिबी हुनु कारण के? मुखमा गरिबी गरिबी छैन छैन छैन, गरिब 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 गरिब, म जस्तो गरिब कोही छैन, मेरो घर केही छैन, केही छैन, केही छैन भन्नाले केही पनि हुँदैन, भएको पनि सिद्धिएर जान्छ। छैन छैन, यो होइन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई अभाव छैन। मेरो प्रभुले मेरो वास्ता गर्नुहुन्छ। मेरो प्रभु मायालु, जुटाउने, छुटाउने, बचाउने, म भित्र म बाहिर मेरो प्रभु मसँग हुनुहुन्छ भन्ने कुरामा ढुक्क हुनुपर्छ। बोली बदल्नुपर्छ। आमेन। हामी भित्र पनि त्यही पनि भने नि, तपाईँसँग पनि उहाँसँग पनि, उहाँले जसरी बनाउनु भयो त्यसरी। एफिसी 5:1 भन्छ परमेश्वरको देखासेखी गर। हालेलुया। बोल्न सिक, तिमीहरूमा पनि बोल भनेको। हेर्नुहोस् अर्को पद, हितोपदेश 18:20-21। ल, आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ। केले भरिन्छ अरे पेट? मुखको फलले पेट भरिन्छ भनेको तिम्रो बोली जे छ तिम्रो जीवनमा त्यही हुन्छ अरे। क्या भरिएको हुन्छ, त्यसको ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। ओठको फलले त्यो सन्तुष्ट। 21, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। तपाईँले बोलेको कुराको फल खानुपर्छ। गरिबी निक्ल्यो भने गरिबी हुनुपर्छ, आशिषित कुरा निस्क्यो भने आशिष हुनै पर्छ। यो चाहिँ फल खानै पर्छ। अब यहाँ के भनेन? जीवन र मृत्युको शक्ति परमेश्वरको हातमा छ भने कि भनेन? भनेन। गुड। जीवन र मृत्युको शक्ति परमेश्वरको हातमा होइन, तपाईँको जिब्रोमा छ अरे। हालेलुया। परमेश्वरले मान्छे मारेको होइन, मान्छेको जिब्रोले मारेको। परमेश्वरले मान्छे रोगी बनाउनुहुन्न, उनीहरूको जिब्रोले र खानपानले बनाएको, पापले बनायो है। त्यस कारणले हामीमा त्यति ठुलो शक्ति छ बोलीमा। त्यो भएर हरेक बोलीको हामीले लेखा दिनुपर्छ। के दिनुपर्छ? लेखा दिनुपर्छ। किन यस्तो बोलेको? परमेश्वरको बेइज्जत गर्ने। गीत गाउने बेला परम प्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन भन्ने गरेर के चाल अभाव, त्यस्तो कुवाक्य भन्नु, अभाव हो छ मसँग, गरिब छु, अब म मरिजान्छु, म काम लाग्दैन, मलाई कसैले माया गर्दैन, म त के जन्मेको, कस्तो ठाउँमा जन्मेको छु, कस्तो बाबामा। त्यो चाहिँ कुवाक्य हो, गलत हो, गलत हो। वचन अनुसार मात्रै बोल्नुपर्छ हामी चाहिँ। आमेन। तपाईँले जे बोल्नुभयो पाउनुहुन्छ। तपाईँकै बोलीमा छ जीवन र मृत्युको शक्ति, चङ्गाई छ। त्यो भएर भन्छ बुद्धिमानको बोलीले निको पार्छ। परमेश्वरले स्पिरिचुअल ऱ्याम्समा, हाम्रो स्पिरिचुअल ऱ्याम्समा हाम्रो हरेक शब्दहरूले फरक पार्छ। त्यो भने के हो? अहिले तपाईँलाई फरक नपार्ला, ए यस्तै यो संसारमा सबै कुवाक्य बोल्नेहरूको संसार छ, तर परमेश्वरको नजरमा फरक पर्छ, भूतको नजरमा पनि फरक पर्छ। भूत हरेकको जीवनमा, कतिको जीवनमा पस्नुको कारण उनीहरूको बोली ठिक नभएर हो। सोचाइमा भन्दा अझ बोलीमा ठुलो शक्ति हुन्छ। तपाईँले कुनै कुरा सोच्नुभयो र त्यही बोल्नुभयो भने तपाईँले त्यो गरिहाल्नुहुन्छ। एक दिन तपाईँको खुट्टा पनि हिँड्छ, तपाईँको जिउ त्यतै हिँड्छ, सोचेको र बोलेको कुरातिर हिँड्छ। मैले के सोच्दैछु, के बोल्दैछु, म भोलि त्यही बन्छु, त्यतैतिर मेरो एक्सन जान्छ। आमेन। कोही पनि मान्छे झ्याप्पै पापको कुरा गरौँ, व्यभिचारमा पनि झ्याप्पै गएर फस्दैन। सोचिरह्यो अनि बोलिरह्यो भने अनि त्यो बिस्तारै त्यसलाई झन् डेभलप गर्दै झन् त्यही अनुसारको सोच्दै सोचलाई स्ट्रङ बनायो भने अनि त्यसले चाहिँ त्यसको एक्सनतिर लाग्छ। त्यो भएर कुनै पनि काम हुनुभन्दा पहिला सोच्छ, बोल्छ, अनि त्यसको जिउ त्यतै जान्छ। जिउ भनेको शरीर क्या। त्यसैले सोच जे पाइ त्यही हुनु हुँदैन अनि बोली जे पाइ त्यही हुनु हुँदैन। फल खानै पर्छ। यहाँ के भन्यो? फल खानु पर्दैन भने कि फल खानै पर्छ भन्यो? खानुपर्छ, फल खानै पर्छ। तपाईँलाई अर्को ठाउँमा के लेखेको थाहा छ? कतिले लट्ठी खानुको कारण उनीहरूको जिब्रो नै हो अरे क्या। कोही कोही बेसरी कुटाइ खान्छ नि, जन्मदेखि लेखेको हुँदैन यसले कुटाइ खान्छ भनेर, त्यसको बोलीले हो। पच्चाइयो। हितोपदेशमा जानुहोस् त, हितोपदेश 14:3 कसैले पढ्दा पनि हुन्छ। Proverbs chapter 14 verse 3। मूर्खको बोलीले आफ्नै पिठमाथि लाठो ल्याउँछ, लट्ठी पाउँछ अरे। कुटै पाउनुको कारण के रहेछ? लट्ठी पाउनुको कारण त्यसको बोली रहेछ नि त। प्राय नम्र कम बोल्ने मान्छे कुटाइ खाँदैन नि, बढी बोल्ने मान्छे कुटाइ खान्छ नि। कुटाइ खानुको कारण बोली नै रहेछ, सम्मान पाउनुको कारण पनि बोली नै हुन्छ। आमेन। कुटाइ खानुको कारण बोली। श्राप ल्याउँछ बोलीले, हाम्रो जीवन तितो, अमिलो, कालो बनाइदिन्छ, अँध्यारो बनाइदिन्छ बोलीले। तपाईँको बोली नरकसँग जोडिनु हुँदैन, बोली स्वर्गसँग जोडिनुपर्छ। स्वर्गले कस्तो बोल्छ? येशूलाई हेरे भइगयो, याइरसकी छोरी मरी। येशूले के भन्नुभयो? मरेकी छैन, सुतेकी छे। याइरसले भने मेरी छोरी मरी। येशूले भन्नु अँ मरेकी छैन, सुतेकी छे। स्वर्गले के बोल्दैन? देखेको कुरा बोल्दैन। स्वर्गले के चाहन्छ त्यो बोल्छ। सुतेको मान्छे उठ्छ, मरेको मान्छे उठ्दैन। हालेलुया। येशूले के भन्नुभयो? यहाँ मत्तीको पुस्तकमा जानुहोस् त, मत्ती 9 अध्यायमा तपाईँले हेर्नुभयो भने याइरस आफैले भने छोरी मरी भनेर। मत्ती 9 अध्यायमा 18 पद, जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो तब सभाघरका एकजना शासक आए र उहाँलाई दण्डवत गरी भनी, मेरी छोरी भर्खरै मरी। बाफ्रे, मरी। तब आएर त्यसलाई हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ। त्यो मरेको कारणले 23 पदमा के भन्छन्? अनि येशू शासकको घरमा आइपुग्नुभयो, त्यहाँ बाँसुरी बजाउने र भिडले खैलाबैला मचाइरहेका रुने कराउनेहरू मरेपछि के के हुन्छ रमिता गरिरहेका थिए। तब 24मा उहाँले भन्नुभयो, बाहिर जाऊ, ठिटी मरेकी छैन तर सुतेकी छे। अरू अरू चाहिँ हाँसो गरे, सास थिएन, अरू हाँसे, हा हा, यीशु पागल भयो, मरेकोलाई सुतेकी छे भनेर उठ्न आउँछ, उठाउन आउँछ के रे, पागल भएछ, आज पागल देखियो हामीले, हा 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 गरे। अरू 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 येशूलाई देखेर हाँसे, किनभने उहाँको बोली चाहिँ त्यो मृत्युको बोली थिएन। सुतेकी चाहिँ उठिहाल्छ, सामान्य हो यो, ठिक हुन्छ, मर्दैन, सिम्पल, सिम्पल, it's normal हो, हालेलुया भनेर उहाँले चाहिँ सिम्पल भनिदिनु भयो। अरू हाँसे। तपाईँले पनि त्यसरी नै बोल्नुभयो भने रोग लागेको होइन, कोर्राको चोटले म निको भइसक्यो भनेर अरू हाँस्ला, ठिक छ, हाँस्ने हाँस्दै गर, रुने रुँदै गर, म निको भइसकेँ, म मर्दिनँ, मेरो अनिष्ट हुँदैन, म बलियो छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ, हालेलुया भन्नुपर्ने भयो। आमेन। नत्र येशू सहमत हुनुभयो कि भएन याइरससँग? ती रुने बजाउनेहरूसँग, बाँसुरी बजाउने, रुने र खैलाबैला गर्नेहरू थिए त्यहाँ। उहाँले भन्नुभयो 24 पद, आफै पढ्नु न 24 पद, मै पढ्छु तपाईँको लागि, किनभने हेर्नुहोस् 24 पद, बाहिर जाऊ अरे, ए बाहिर जा, कति रुन्छस्, निस्के, बाँसुरी बजाउनु छोड। किन? किनकि ठिटी मरेकी छैन, ठिटी सुतिरहेकी छ। बोल्ने के रहेछ? जे देख्न चाहन्छु त्यो बोल्नु पर्ने रहेछ। म त चङ्गाई भएको देख्दैछु भनेर आफूमा कोर्राको चोटले निको भएर फुर्तिलो भएर लामो आयु बाँचेको देख्न पर्यो क्या आफूलाई। मर्छु कि क्या हो, म त मर्छु कि क्या हो, ए भन्नै हुन्न, भन्नै हुन्न। No, never ever say the death word, that agreement with hell. नरकसँग सहमत हुने कुराहरू बोल्ने होइन। नरकले के चाहन्छ? दुखी छु, चिन्तित छु, हारे, सक्दिनँ, सक्दिनँ, पैसा छैन, या छैन, त्यस्तो होइन। छ, पैसो आउँछ, काम गर, अगाडि बढ, ए गर, स्वर्गले सहायता गर्छ। उहाँको हात छोटो भएको छैन, उहाँको शक्ति कमजोर भएको छैन, उहाँ जिउँदो हुनुहुन्छ, सहायता गर्नु नै हुन्छ उहाँले भनेर ढुक्क हुने, बोल्ने। आमेन, बोल्ने। येशूले पत्रुसकी सासूलाई के भन्नुभयो? ज्वरोले थला परेको हकार्नुभयो। समस्यालाई हकार्न सिकौँ। हकार, नजिकको साथीले भन्नुहोस्, समस्या देख्दा हकार्न सिक बाबु। आमेन। मैले एउटा वचन बोलेको थिएँ कि हकार, कि झटार, कि पछार। त्यो चाहिँ माल्टामा पावललाई चाहिँ सर्प आएर के गरे? सर्प आएर हातमा बेरियो, पुरै विषालु सर्प। मान्छेले भने अब मर्छ केटो, पावल मर्छ भनेको उसले सर्पलाई झटारेर आगोमा फालिदिए, उनको हानि भएन। मरे मारे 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 भनेको भए हुन्थेन। टाइट, केही पनि हुँदैन, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा, विश्वास लाग्दैन मलाई, केही पनि हुँदैन, यीशुको नाउँमा, यीशुको नाउँमा भनेपछि त केही पनि भएन। अरू अरूले माइन्ड चेन्ज गरे, यो त मान्छे ईश्वरै हो कि क्या हो, बुझ्नुपर्छ क्या हो। He is not a normal man, he is not a ordinary man, he is like a god, let worship him भनेर उनीहरूले माइन्ड चेन्ज गरे। पहिला के भन्थे? ज्यान मार रहेछ, हाम्रा देउता आएर यसलाई मार्न लाग्यो भनेर। पहिला माल्टामा, when Paul was in Malta, the snake viper came to kill Paul, but he just झटारिङ। Amen, hallelujah. झटार, हकार, बोल, चुप नलाग। अनि येशूले चाहिँ बोल। येशूले के गर्नुभयो? हकार्नुभयो। हकार्नु सिकौँ हामी, येशूको देखासिकी गरौँ। हाम्रो नमुना येशू। कि मैले बाहिरबाट बोलेँ, येशूले मरेकालाई सुतेका छन् भन्छन् भने तपाईँ बिरामी भएकालाई ठिक भइसकेको देख्दैछु म। यसको नाममा यो रोग हट्नै पर्छ, यो छोरी बाँच्नै पर्छ, यो छोरा बलियो हुनै पर्छ। ए ज्वरो भाग, ए टाउको दुख्ने निस्की, ओ आँखा दुख्ने निस्की, आँखा रोग गेट आउट, डिप्रेसन निस्की, कुलत निस्की। I hate कुलत भन्नुपर्छ। म त सक्दिनँ भन्यो भने त्यसले सक्दै सक्दैन। म सक्छु, म सब काम गर्न सक्छु, कुलत छोड्न सक्छु, चुरोट छोड्न सक्छु, खैनी छोड्न सक्छु, रक्सी छोड्न सक्छु, म जे पनि गर्न सक्छु, है नराम्रो काम त्याग्न सक्छु, राम्रो अँगाल्न सक्छु, म असल व्यक्ति हुन सक्छु, देशमा म काम लाग्ने व्यक्ति हुन सक्छु, परिवारको लागि आशाको केन्द्र हुन सक्छु, हालेलुया भन्न सक्छु, हामी सक्छौँ। तर बोल्छ के मान्छेहरूले प्राय नसक्नुको कारण के? सक्दिनँ सक्दिनँ, म त सक्दिनँ, म त मर्छु क्यारे सैला। त्यो मर्छ, त्यो जो मर्छु भन्छ मर्छ, जो बाँच्छु भन्छ म मर्दिनँ भन्छ नि। भजनसङ्ग्रह 118:17 भन्छ म त मर्दिनँ, के गर्छु त? बाँच्छु। बाँचेर के गर्ने? प्रभुको गवाही बाँड्ने, प्रभुको महिमा गर्ने, येशूको जय जयकार गर्ने, अरूलाई सहायता गर्ने, दिने। हालेलुया। अरूका लागि बाँच्नुपर्छ। आनन्दित को? अरूका लागि सहायता गर्ने मान्छे निकै आनन्दित हुन्छ। त्यो भएर बाँच्नेहरू आफ्ना लागि बाँच्नु हुँदैन, येशूका लागि बाँच्ने, अरूका लागि बाँच्ने। आमेन। म चाहिँ 30 चोटिभन्दा बढी मृत्युको मुखबाट निस्किएको मान्छे। एकचोटि 90को स्पिडमा बाइक एक्सिडेन्ट भएको, सुइँ गरेर आएको त भ्वाङ्ग भयो, ठोकिएछ। कहाँबाट अर्को मान्छे आयो अगाडि, ब्रेक हान्न नि पाइएन। पछि यसो पल्टिराखेको बेला होस खोलेको त चेक गर्दै आएँ, हात ठिक रहेछ नि भनेर, हात त ठिक छ के अरे नि, टाउको के छ भनेर छाम्दै आएको, शिरदेखि पाउसम्म केही पनि नभएर रहेछ, स्वर्गदूतले थामेछन्। अनि मैले भने अब म प्रभुले मलाई बाँचाउनु भयो, प्रभुले मलाई बचाउनु भयो, स्वर्गदूत खटाउनु भयो, अब उहाँका लागि बाँच्नुपर्छ म। एकचोटि के भयो भने प्लेन दुर्घटना होला जस्तो भयो। जुम्ला जाँदै थिएँ नेपालगञ्जबाट, हराएर पानी पनि आयो, बादल पनि आयो, हावाहुरी लाएर प्लेन यता जानु पनि कता कता गयो गयो, हराएको छ, अँध्यारोमा पानी आइरहेछ, कहाँ गइरहेछ थाहा छैन, कहाँ गएर डढेङ्ग ठोकिएर मर्ने हौँ, त्यति मात्रै छ। अरू अरू रोइरहेछ, कोही बेहोस छ, कोही बमिट गरिरहेछ, कोही रोइरहेछ, आइहा मेरो छोरो सानै छ भनेर आफ्ना ईश्वरलाई पुकारिरहेछ सबै। सबले आफ्ना ईश्वर पुकारे, मैले नि पुकारेँ। मैले के भने, आज बाँच्ने चाल छैन, अवस्था हेर्दाखेरि आज मरिन्छ जस्तो छ, तर केही गल्ती गरेका छौँ, स्वर्ग जानबाट रोक्ने केही छ भने माफ गर्नु होला, अहिले भेटौँला प्रभु, अब त केही आश छैन, बाहिर पानी आइरहेछ, अँध्यारोमा कहाँ कहाँ हिँड्यो हिँड्यो प्लेन। अनि अर्को प्रार्थना गर्ने, यदि बचाउनु भयो भने म तपाईँको सेवा गर्नेछु, अरू केही गर्दिनँ प्रभु, बचाउनु न प्रभु, म तपाईँको सेवा गर्छु, अरू केही गर्दिनँ। यस्तो भन्दा भन्दै पनि बचाउनु भएन भने तपाईँलाई एउटा प्रचारक घाटा लाग्छ, बचाउनुहोस् मलाई, तपाईँको सेवा गर्छु भनेर मैले प्रार्थना गरेँ। त्यसपछि प्लेनले चाहिँ कर्णाली नदी फेला पार्यो। अनि प्लेन त नदी नदी न जुम्ला उडेको प्लेन त कैलाली पुगेछ। कैलाली भन्ने थाहा पाउनु भयो होला, प्लेन पुग्यो कैलाली। अनि हामी कैलालीबाट बर्दिया हुँदै फेरि जहाँबाट उडेको थियो नेपालगञ्ज आइपुग्यो 1 घन्टा 5 मिनटमा। प्लेन हाम्रो यात्रा कति थियो? 35 मिनटको। फेरि गाडीको जस्तो खटरा खटरा होइन, प्लेन त सुइँ जान्छ नि त। हराएको कति? 35 मिनटमा ल्यान्डिङ हुनुपर्ने, 1 घन्टा 5 मिनट हरायो। त्यस्तो। तर प्रभुले जोगाउनु भयो, काहीँ केही भएन, म टुप्लुक्कै नेपालगञ्ज आइपुगेँ। Thank you Jesus, अब तपाईँको सेवा गर्छु। त्यसपछि भोलिपल्ट गइयो, अनि पछि पुगियो, अनि धेरै सेवा गऱ्यौँ। त्यहाँ 23 वर्षदेखि एउटा गाउँमा चर्च थिएन, हाम्रै गाउँमा है। त्यहाँ सम्मेलन गरियो। त्यहाँ चाहिँ एकजनाले पछि सम्मेलनको अन्तमा भन्नुभयो म जग्गा दिन्छु, अर्कोले भन्यो मैले त्यो यो दिन्छु ऊ दिन्छु गर्दाखेरि 23 वर्षदेखि खडा गर्न नसकेको चर्च चाहिँ 23 मिनटमै खडा भयो त्यहाँ चाहिँ। आमेन। कसैले जग्गा दिन्छु भन्छ, कसैले के दिन्छु भन्छ, कसैले टिन के के गर्दा गर्दा भइगयो।
हामी अरूको बाटो हेऱ्यौँ भने प्रगति हुँदैन। अगाडि बढ्नुपर्छ, जे छ चलाउनुपर्छ, जे छ दिनुपर्छ, काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ क्या। आमेन। स्वर्ग आउला र 1 करोड झर्ला र चर्च बनाउला भन्यो भने कहिले झर्ने झर्ने, त्यस्तो हुँदैन। 10 रुपियाँ छ भने सुरु गरिहाल्ने हो। हाम्रो यो चर्च बनाउँदाखेरि हामीसँग कति थियो? 0। परमेश्वरले बोल्नुभयो चर्च सुरु गर, पैसो छैन। अनि नुहातिर हेर, नुहासँग के थियो त? अनि बन्चरो लिएर पुरै उसले चाहिँ जङ्गलतिर गएर काठ काट्न सुरु गरिहाल्यो, बन्चरो मात्रै थियो। तेरो हात छ नि त, गएर खन्न सुरु गर न भने जस्तो परमेश्वर भनिसक्यो। अनि मैले चाहिँ राति 8 बजे चर्चको जग्गा हाल्यौँ। कति बजे? 6 बजे परमेश्वर बोल्नु भएको। किनभने परमेश्वर बोलेपछि छिटो आज्ञाकारी हुनुपर्छ क्या। छिटो आज्ञा मान्यो भने भयो, नत्र त फेरि अटेरी भइहाल्छ नि। अटेरी मनुष्य हुनु हुँदैन, आज्ञाकारी छोरा हुनुपर्छ। आमीन। परमेश्वर राति बेलुका 6 बजे बोलेपछि हामी 8 बजे जग्गा हाल्यौँ यही चर्च। त्यसपछि हामीसँग केही थिएन। भोलिपल्ट एकजनालाई भनेको नाप्नु पऱ्यो हजुर, आउनु भनेको आएको त। अनि डोरी तान्ने मान्छेले भन्नुभयो चाँडा खन्ने खन्ती मेरो तर्फबाट भन्नुभयो। लु सुरु भइ त गयो भने। अनि त्यसपछि अरू को को साथीहरू थिए, खन खन्ती आइसक्यो खन, बाँकी हाल्ने बेला ढुङ्गा हाल्ने बेला ढुङ्गा आउँछ, बालुवा हाल्ने बेला बालुवा आउँछ। उहाँले भनेको हो के अरे सुरु गर भनेर 4जना केटाहरूलाई खन्न लगायौँ। खन्ती आएपछि त खन्न पऱ्यो, नत्र खन्ती नआएको भए कसरी खन्ने? उहाँले खन्ती जुटाउनु भयो। पहिला खन्दै गयौँ खन्दै गयौँ खन्दै गयौँ। त्यसपछि अर्को एकजनाले आमा आउनुभएको छ, किन खनेको के भयो भनेर एकजना विधवा आमा आउनुभयो, वृद्ध। चर्च बनाउँदै हो नि आमा, हामी त अब भवन गर्ने आफ्नै जग्गामा आफ्नै चर्च भनेको त। ओहो केही गर्न सकिएन, ढुङ्गा हाल्नु है भनेर 5000 दिनुभयो ढुङ्गा किन्नु भनेर। ढुङ्गा पनि आइगयो। एकजना विश्वासीले थाहा पाउनुभयो, उहाँले त फेरि के गर्नुभयो, मेरो त 2 टिप बालुवा त्यत्तिकै 2 ट्र्याक्टर बालुवा घरमा बसिराखेको छ, ल्याएर चलाउनु मिल्दैन भने मिल्छ, छिटो ल्याएर आऊ, त्यो पनि ल्याइयो। अर्को एकजनाले भनेको म त 35 बोरा सिमेन्ट दिन्छु भन्छ के अरे एउटाले, अर्कोले भन्छ म 10 दिन काम गर्छु। त्यस्तै गर्दा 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 त 28 लाखको चर्च बनेको त ऋणमुक्त भइगयो। आमेन। बनिहाल्यो, परमेश्वरले जुटाउनु भयो। तर सुरुवात गरेको जिरोबाट थियो। त्यो त पहिलाको भवन है, यो अलि अलि ठुलो बनाएको हो। यो 3-4 चोटि भत्काइसक्यौँ। अलि ठुलो बनाउने, अलि ठुलो बनाउने, अलि अर्कोचोटि, अब अर्कोचोटि पर पुऱ्याउँछ। पर दिदीबहिनी बस सुत्नुहुन्छ नि, त्यसको छेउ अलि यतासम्म आउँछ। अर्कोचोटि आउँदा नि तपाईँ पर पुगिसकेको हुन्छ। बढेको बढे गर्नुपर्छ क्या। आमेन। अहिले गएको वर्षमा अलिक ठुलो बनाएको हामी, ऋणै छैन चर्च। ऋणमा हामी विश्वास गर्दैनौँ, स्वर्गले खाँचो जुटाउँछ भन्नेमा विश्वास गर्छौँ हामी। अनि हाम्रो मुखमा ऋण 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 खोज ऋण माग भन्दैनौँ हामी, कसैसँग माग्दैनौँ हामी, येशूसँग माग्छौँ। सारा रात प्रार्थना गर्छौँ हामी। हामी येशूलाई हेर्छौँ, येशूलाई स्रोत बनाएका छौँ, येशूतिर हेर्छौँ, अनि येशूले दे भन्ने ठाउँमा दिन्छौँ, येशूले गर भनेको काम गर्छौँ। अनि हामीलाई स्वर्गले पुरा हेरिरहेको छ, सहायता गरिरहेको छ, सम्हालिरहेको छ। आमेन। मैले किन भनेको भने अब हामी चाहिँ बोल्न सिक्नुपर्छ। लर्न टु स्पिक वेल, ठिक कुरा बोल्नुहोस्। आमेन। फल खानुपर्छ, जे निस्क्यो फल खानुपर्छ। मर्कुस 11:22 र 24, 22 देखि 24 सम्म पनि पढौँ न, त्यहाँ पनि पढौँ है। यहाँ यसो लेखेको छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो। पहिला रुख सुकाउनु भएको थियो येशूले। के सुकाउनु भयो पहिला? रुख सुकाइसकेपछि अनि भन्नुभयो चेलाहरूले भने, हिजो तपाईँले श्राप दिएको रुख त सुकेछ त प्रभु। अनि त्यही बेला उहाँले 22 पदमा भन्नुभयो, येशूले तिनीहरूलाई जवाब दियो भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनेर, बोलेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। सबैले बोल्नुहोस्, पहाडसँग बोल्यो भने त्यस्तै हुनेछ। अनि पहाड भनेको त्यो हिमाल माछापुच्छ्रे छ, यहाँ देखिने बिहान बिहान देख्नुहुन्छ होला, त्यो अन्नपूर्ण छ, त्यहाँ माथि धौलागिरी छ। हिमाल पहाडसँग बोल्ने भने होइन। यो भन्न खोजेको तपाईँको समस्या हुँदैन, यो त अब डक्टरले भन्छ हुँदैन, सम्भव छैन, अप्ठ्यारो, ठुलो, बाप्रे, how big this problem is, oh no, मानवीय तरिकाले हुँदैन, सक्दैन भनेको तपाईँ भन्छ, ए समस्याको पहाड, तँलाई भन्छु म येशूको नाममा त जरैबाट उखेलेर समुद्रमा जा भन्यो भने हुन्छ, भन्यो भने हुन्छ। You will have what you say. हुन्छ। सबैले भन्नुहोस् त, तीनचोटि भन्नुहोस्, हुन्छ। बोलेको कुरा हुन्छ। समस्याको पहाड जान्छ समुद्रमा। समस्याको पहाड समुद्रमा जानै पर्छ। आमेन। समस्याको पहाडलाई अब बोल्न पर्यो। हालेलुया। बोल्न पर्यो, बोल्न पर्यो। ए बिरामी छ, म त मर्छु कि क्या होइन, ए निस्कि निस्कि निस्कि। यो येशू बसेको ठाउँमा, पवित्र आत्माको मन्दिरमा परमेश्वरको छोरालाई हेप्ने, जा जा भनेको भनेकै जबसम्म जाँदैन तब हकाइराख्ने है। एकजना पास्टरको घरमा कुकुर रहेछ। के रहेछ? पास्टर रेल चढेर जानुपर्ने अर्को ठाउँमा, के चढ्नुपर्ने? रेल चढेर जानु, ट्रेन। के भयो? कुकुर त पछि पछि लागेछ, पुच्छर हल्लाउँदै म पनि जान्छु न भनेर। ए जा बस भनेको, एकछिन यसो गर्यो, एक मिनट होइन जान्छु भने म पनि जान्छु कि जान्छु भने पुच्छर हल्लाउँदै आएछ। अलिक पर ए जाऊ त भनेको, झन् उहीँ उहीँ पछि आएछ, मान्दै मानेन। जा तँलाई भनेपछि लास्टमा फर्क्यो घर। अलिअलि भने मानेन भने बेसरी हकार्ने नि त, नमानेर हुन्छ त जानै पर्छ समुद्रमा, तैँले मान्नै पर्छ। येशू बोकेको मान्छेले उहाँको छोरो हुँ म, मेरो अनुहार हेरेर होइन, भित्रको येशू हेरेर विचार गर्नु पर्यो। अनुहार हेरेर उमेर हेरेर हुँदैन। म त भर्खरकै छु, 20 वर्ष भयो, 20 नसिस बोलेपछि मान्नुपर्छ। आमेन। तपाईँले फेरि म त 60 पुगेँ, मेरो मान्छे मान, तपाईँको नि मान्छ। विश्वास गरेर यो पहाडलाई त समुद्रमा खस, जा, यहाँबाट निस्की भन्यो भने हुन्छ। अनि विश्वास साथ प्रार्थनामा जेसुकै जेसुकै माग्छौ विश्वासमा, त्यो तिमीहरूले पाएको छौ भन्ने विश्वास राख, तिम्रै हुनेछ। सबैले भन्नुहोस्, मागेको कुरो पाइसके भन्ने विश्वास हुन पऱ्यो क्या। अब भइसक्यो, म छुटकारा भइसकेँ, म निको भइसकेँ, म आशिषित भइसकेँ, म धनी भइसकेँ, म सब काम गर्न भइसकेँ, मैले शक्ति पाइसकेँ, म आशिषित भइसकेँ, है सबै राम्रो। हाम्रोमा एकजना अहिले क्यानाडा हुनुहुन्छ एकजना हाम्रो विश्वासी, यो पुलपेट दिने, पछाडिपट्टिको पुलपेट दिने विश्वासी। उहाँको छोरीलाई उहाँले भन्नुहुन्थ्यो, छोरीलाई भिसा आउने सम्भावनै थिएन क्यानाडाको, भिसा मेरो येशूले दिनुहुन्छ, आइसक्यो छोरी आइज तँलाई म माला लगाइदिन्छु भनेर पहिल्यै माला लाएर पहिल्यै केक काटेर खुवाएर तिम्रो आइसक्यो, ढुक्क हौ, तयारी हो, लुगा तयार गर भनिसक्यो। भनेको भने है, हामीलाई एक दिन खाना खान बोलाउनु भयो, खुसियालीमा आइसक्यो भन्ने विश्वास छ। लास्टमा आएरै छाड्यो, आउँदैन आउने कहाँ त्यो सम्भावना थिएन। अरूको चाहिँ अब रोकिराखेको बेलामा पनि त्यो मिराकल्स भएको क्या, आमेन, अचम्म भएको। त्यस कारण हाम्रो बोलीले चाहिँ ढोका खुल्छ, हाम्रो बोलीले ढोका बन्द पनि गर्छ। कहिलेकाहीँ के हुन्छ, हुँदैन, म चाहिँ हुँदैन, त्यो हुँदैन, हुन्छ। आमेन। म सक्छु, म सक्षम छु भनेर चाहिँ हामीले बोल्नुपर्छ। हालेलुया, बोल्नुपर्छ। त्यही भएर तपाईँहरूले यहाँ आउनुभएको परमेश्वरले बोल्न सिक्छ र राज गर्छन् तिनीहरूले। बोल्न सिक्यो भने भयो के है, बोल्न सिक्नुपर्छ, जिन्दगी बन्यो। परमेश्वरले बोलेर पृथ्वी बनाउनु भयो, तपाईँ बोलेर जिन्दगी बनाउनुहोस्। के देख्न चाहनुहुन्छ, को हुन चाहनुहुन्छ, त्यो बोलिराख्नुहोस्। अनि तपाईँको बोलीले त्यो सबै एक दिन ल्याएर आउनेछ। आमेन। जे पाए त्यही बोल्नु भयो भने भूत आउँछ। त्यही भएर दाउदले भन्छन्, प्रभु मेरो मुखमा पाले राखिदिनुहोस् ताकि म जे पाए त्यही बोल्न नसकौँ भनेर भजन सङ्ग्रह 141:3 भन्छन् उनले, प्रभु मेरो बोलीमा, मेरो मुखमा पाले राखिदिनुहोस्, म जे पाए त्यही नबोल्न सकौँ भनेर। मुखमा किन हान्छ भने बोली हाँड निस्किन्छ नि त, लट्ठी पनि बोलीले। त्यो भएर हाम्रो बोली चाहिँ धेरै होसियार हुनुपर्छ। शैतान घर आएर बस्नुको कारण पनि बोली हो। मेरा घर शान्ति छैन, पासोमा आएर चोखाइदिनु पर्यो भन्छ। छैन भनेर भनेको कारणले आएको भूतहरू आउँछ घरमा, भूत बस्छ। ढोका बन्द गर्नुपर्छ, हामीले बार लाउनुपर्छ हाम्रो घरमा। अनि त्यो बार भनेको के हो? सुरक्षाको बार बोली। म सक्छु, मेरो घरमा कोही दुष्ट छिर्न सक्दैन, येशूको रगतको बार मेरोमा छ, येशूको नाउँ पवित्र आत्माको आगो मेरो घरमा छ। सबैले भन्नुहोस्, पवित्र आत्माको आगो मेरो घर वरिपरि छ। आमेन। त्यो बोल्नु पर्यो। म जहाँ जान्छु आगो बोकेर जान्छु। आगो भनेको के हो? वचन। आगो भनेको के? पवित्र आत्माको आगो, शक्ति, सामर्थ्य बोकेर हिँड्छु। आमेन। त्यस कारणले हामी बोल्न सिक्यौँ भने जिन्दगी बन्छ। बोलौँ। येशूले बोल्नुभयो, रुख सुकिगयो, बोल्नुभयो अनि धेरै रोगीहरू निको भयो। उहाँले बोलेर नै सबै काम गर्नुभयो। तपाईँलाई थाहा छ 95% उहाँले चाहिँ के गर्नु भएन, हात राख्नु पनि भएन, जस्ट बोल्दै ठिक भइगयो। बोल्नुभयो ठिक। कप्तान आयो एक दिन, उहाँले भने मेरो नोकर प्यारालाइज भएको छ, प्यारालाइज छ। उहाँले के भन्नुभयो? म आउँछु नि त घर। तपाईँ आउनु पर्दैन, वचन बोलिदिनुहोस्, बोली पठाइदिए पुग्छ, तपाईँले वचन पठाइदिए पुग्छ। ओहो, कस्तो विश्वास। त्यसपछि उहाँले भन्नुभयो तिम्रो विश्वास अनुसार होस्। अनि घर जानु पनि भएन, त्यत्तिकै बाटाबाटै निको भयो। अनि यसो घर गयो त कतिखेर निको भएको भने हिजो ठ्याक्कै येशूले वचन बोलेको बेला ठ्याक्कै निको भएर रहेछ। आमेन, हालेलुया। उत्तिखेर निको भइहाल्यो। बोलीले चाहिँ जे पनि हुन्छ। समस्याको पहाड, हाम्रो जीवन भएका रोग, गरिबी, अशान्ति सबै हटाउन हाम्रो बोलीले हो। त्यस कारणले हामी बोलिराख्नुपर्छ। मैले बोल्छु, स्वर्गका परमेश्वरले मलाई सफल गराउनुहुन्छ, मेरो अनिष्ट हुँदैन। त्यो भएर दिनदिनै भजन सङ्ग्रह 23 कण्ठ गरेर बोल्छु। भजन सङ्ग्रह 91, Psalm 91, Psalm 23, you have to memorize. बोल्नुपर्छ भजन सङ्ग्रह 23। अनि तपाईँको यहाँ हृदयमा दिमागमा वचन भए पो निकाल्ने त। जतिखेर नि बाइबल लिएर आज घोषणा गर्नु पर्यो भनेर बाइबल खोलेर जताततै हुन सक्दैन नि, तर क्यार्नु पर्यो, भित्रबाट निकाल्नु पर्यो। गाईले के गर्छ, दिनभरि घाँस खान्छ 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 खान्छ, घर आइसकेपछि के गर्छ, त्यो भित्रबाट बाहिर निकालेर चप्पाको चप्पाइ फेरि निक्ल्यो, अनि नचपाको ल्याउँदै चपाउँदै फेरि निल्ने। हामीले कण्ठ गरेको छौँ भने त्यो बाहिर निकाल्ने। कोर्राको चोटले निको भएँ, येशूको गरिबीले धनी भएँ, म बलियो छु, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट मेरो सहायता आउँछ। म हार खान्न, मेरो खुट्टा चिप्लिँदैन, म लरबराउँदिनँ, मलाई कसैले मेरो विरुद्ध बनाएको कुनै हतियारले मलाई जित्न सक्दैन। स्वर्गका परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्ध को हुन सक्छ? म विजेता हुँ, म सब काम गर्न सक्छु, मेरो खाँचो स्वर्गबाट पुरा हुन्छ भनेर हामी बोलेको बोलै गर्नुपर्छ। यो लाइफ स्टाइल हुनुपर्छ। आज बोल्यो भने भोलि बिहानै नतिजा आउने होइन, जबसम्म देख्दैनौँ तबसम्म बोल्ने। ए हुँदैन रहेछ नभन्नुहोस्, हुन्छ। यो चर्च बोलेरै बनाएको चर्च हो नि। पहिला यहाँ केही थिएन, यतापट्टि ए जमिन त हाम्रो नाउँमा आइज लालपूर्जा भन्थ्यौँ हामी। लास्टमा लालपूर्जा आयो, भवन पनि यहाँ भइगयो। बोलेरै त हो, बोलेरै हो। बोल्ने हामीले बोल्छौँ है। एकजना मान्छे, मैले एक दिन बोल्दै थिएँ, त्यत्तिकै जमिनमा गएर ए जमिन तँलाई चर्च बनाएर युटिलाइज गर्नु पऱ्यो, तँ झार उम्रेको छ, तँलाई म बगैँचा जस्तो बनाउँछु, हाम्रो नाउँमा आइजा भनेर जमिनसँग बोल्दै थिएँ। एकजना झ्यालबाट हेरेर हाँस्दै थिएँ हाम्रो चर्चबाट, हुन्छ होला र भित्र जमिनसँग बोलेर नै हुन्छ। येशू रुखसँग बोल्नुभयो, म जमिनसँग बोल्छु। उहाँ आँधीसँग नि बोल्नुभयो, आँधी आयो, ए चुप शान्त, ए उता जा, गयो, गयो कि गएन? येशूले आँधी शान्त पार्नुभयो, हावा उरी, हामीले नि कति पार्यौँ पार्यौँ है। आमेन, हालेलुया। एक दिन लाजरस मरेको 4 दिन भइसक्यो, येशूले के भन्नुभयो? गएर हात पनि राख्नु भएन, केही चङ्गाइसँगै बोल्नुभयो, लाजरस बाबा लाजरस निस्केर आऊ, ए आइज भन्दा लाजरस त पुरै बाँधेको अवस्थामा आइरहेको रहेछ। यसको बन्धन फुकालिदेऊ, फुकाले।
चट्ट लाजरस जिउँदो भइगयो। हालेलुया। क्यारेर विश्वास गर्नुभयो, येशूले बोल्नुभयो, आँधी शान्त भयो, लाजरस निस्केर आयो। येशू विवाह भोजमा गएको त एक दिन के भयो? दाग सकेको रहेछ। अनि उहाँको आमाले भन्नुभयो, उहाँलाई दाग छैन, अभाव छ, केही गरिदिनु पर्यो, मेरो समय आएको छैन भन्दै गर्दा फेरि मरियमले भनिन्, उहाँले भनेअनुसार गर्नु, केही आइडिया दिनु भने मान्नु, त्यसमा तिम्रो भलाइ हुन्छ भनिदिनु। अनि त्यसपछि येशूले भनिहाल्यो, ठिकै छ त। नोकरहरू आएर क्यारम त नि केही आइडिया दिनु भन्दा घ्याम्पाहरू पानीले भर भर्यौँ। त्यसो भए अलिकति लगेर निकालेर चाखेर चाहिँ मुखियालाई चखाऊ। मुखियाले भन्यो, कति मिठो ल्याएको यो, कहाँ पाएर यस्तो, कहाँ राखेको थियो यस्तो राम्रो मिठो अहिलेसम्म, बाफ्रे तिमी त स्याबास भनेर झन् चाहिँ पैसा जति सबै दुलालाई बढिदियो होला क्या मुखियाले। किन भन्नु न, यति मिठो दाग, वाह, यीशुको हातबाट, हालेलुया, रस जुस दामी मिठो साह्रै काना नगरमा सब केले भएर येशूले पानीमा हात लाउनु भयो, भएन, बोलिदिनु भयो, पानी दागमा परिवर्तन भयो, बोलिदिनु भयो लाजर निस्किआयो, बोलिदिनु भयो आँधी शान्त भयो, बोलिदिनु भयो त्यो कप्तानको नोकर निको भयो, बोलिदिनु भयो कतिलाई बोलेरै काम ठिक गरिदिनु भयो। मत्ती हेर्नुहोस् त, मत्तीको पुस्तक 8 अध्यायकोमा, मत्ती 8:16, जब साँझ पर्यो तब तिनीहरूले उहाँलाई भूत लागेका धेरैजनालाई ल्याए। तब उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो, जति बिरामी थिए सबैलाई निको पार्नुभयो। आमेन। के गरेर? बोलेर। यस, कसले भन्यो त्यस्तो राम्रो कुरो? कसले भन्यो बोलेर? यस। क्यारेर भूत निकाल्नु अरे? बोलेर। है निस्के, कहाँ यो मान्छेका दुःख दिने, तेरो के अधिकार छ, हट भने भयो क्या तपाईँले चाहिँ। सबैले भन्नुहोस्, यदि येशूले बोलेर निको पार्नुहुन्छ भने, जीवन र मृत्युको शक्ति हाम्रै बोलीमा छ भने त्यसो भए किन नबोल्ने त नि? अब तपाईँ पनि बोल्न सिक्नुपर्छ। एकले अर्कालाई आशिषित देख्न र आशिषित बोली निकाल्नुपर्छ। एउटै बोलीबाट चाहिँ खालि श्राप हाल्ने, सक्दैन, कस्तो काम लाग्दैन भनेर अरूलाई होच्याउने होइन। तिमी सक्छौ, परमेश्वर जस्तै देख्दैछु, उहाँकै स्वरूपमा बनेको हो त होइन नि तिमी भने, हो उहाँकै स्वरूपमा बनेको हो। आमेन। वाह, परमेश्वरले बनाएको हो तपाईँलाई। सब ह्यान्डसम केटाहरू रहेछ नि त, येशूले बनाएको हो नि त तपाईँलाई। आमेन। दिदीबहिनीहरू राम्रो हुनुहुन्छ, कसले बनाएको? येशूले बनाएको। बाफ्रे, हामी शक्तिशाली छौँ। हामी एकले अर्कालाई होच्याउने होइन, सक्दैन होइन, सक्छ, भइसक्यो, दामी भइसक्यो, राम्रो भइसक्यो, आशिषित भइसक्यो, विजय भइसक्यो, शक्तिशाली भइसक्यो। ममा शक्ति छ। सबैले भन्नुहोस्, ममा शक्ति छ, म शक्तिशाली हुँ। हालेलुया। त्यो बोल्न पर्छ। अनि येशूले बोलेर नै भूत धपाउनु भयो, बोलेर नै बिरामीहरूलाई निको पार्नुभयो। इजरायलले के गरे? दुध र मह बग्ने जतिजना पुगे नि तिनीहरूले बोली ठिक थियो। दुध र मह बग्ने देशमा दुध र मह खान पाए, बोली ठिक भएकाहरू। मर्छु म त, झ्याउ लाग्यो यस्तो ठाउँमा, हामी फर्किनुपर्छ क्या हो, कस्तो ठाउँमा ल्याएको परमेश्वरले भनेर जति गनगन बोले, नराम्रो बोले, मर्न पाए हुन्थ्यो भनेर तिनीहरू बाटोमा ठाउँको ठाउँ मरे। तिनीहरू कोही सर्प आएर मरे, कोही जमिनले निल्यो। अनि उहाँले चाहिँ तिनीहरूको आवाज जे जे बोलेका थिए त्यही त्यही गरिदिनु भयो। तपाईँले गन्तीको पुस्तकमा 14 अध्यायको 28 पद पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि इजरायलीहरूले परमेश्वरको कानमा सुनिने गरी जे जे बोले उहाँले त्यही त्यही गरिदिनु भयो। हालेलुया। सबैले भन्नुहोस्, जे बोले त्यही पाए। गन्ती 14:28 यहाँ लेखेको छ, तिनीहरूलाई भनिदेऊ जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ म त्यही गर्नेछु। हालेलुया। जे जे मैले सुन्ने गरी भन्यौ म त्यही त्यही तिमीहरूको जीवनमा गरिदिनेछु भन्दाखेरि मर्छु भन्नेहरू त्यहीँ मरे। सबैले भन्नुहोस्, जे जे मैले सुन्ने गरी भन्यौ त्यही पाउनेछौ।
त्यो भने के? मर्छु भन्नेहरू मरे। होइन, हामी सक्छौँ, हामी दुध र मह बग्ने देशमा जाने हो, हामी बलिया छौँ, सक्षम छौँ, सक्छौँ सक्छौँ भन्नेहरू पुगे, सक्दैनौँ सक्दैनौँ भन्नेहरू मरे। अब तपाईँले सक्छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ, यो रोग के हो र, त्यो समस्याको पहाड के हो र, म त यसलाई ठिक पार्छु येशूको नाउँमा भनेर तपाईँले समस्यालाई ठुलो नदेखिकन बोल्नुभयो भने तपाईँले बोलेको कुरा नै तपाईँले खानुहुनेछ र पाउनुहुनेछ। नत्र आफैलाई कमजोर त्यस्तै किसिमको बोल्नुभयो भने तपाईँलाई जे जे परमेश्वरले सुन्ने गरी बोल्नुभयो त्यही त्यही तपाईँको जीवनमा आउने नै छ, खानै पर्छ। सबैले भन्नुहोस्, त्यसको फल खानै पर्छ। बोल्ने चाहिँ नराम्रो अनि आशा गर्ने चाहिँ मेरो जीवनमा दामी होस्, चाहना राम्रो गरेर हुँदैन, बोली ठिक पार। सबैले भन्नुहोस्, चाहना मात्रै राम्रो गरेर हुँदैन, बोली ठिक पार्नुपर्छ। त्यो भएको कारणले जसको बोली ठिक छ त्यसको जिन्दगी ठिक छ, जसको बोली तितो छ जिन्दगी तितो छ। किनभने जे बोल्नुहुन्छ त्यो खानुहुन्छ, त्यो पाउनुहुन्छ, परमेश्वरले त्यो गर्नु नै हुनेछ। तपाईँको बोलीले स्वर्गदूतहरू एक्टिभ हुन्छन्। स्वर्गदूत, तपाईँको बोली स्वर्गदूतको लागि एउटा हाइवे हो, त्यो हुने नै छ। बोल्नुहोस् सही कुरा, के देख्न चाहनुहुन्छ, के पाउन चाहनुहुन्छ, बोल्नुहोस्। हेर्नुहोस् त्यहाँ पहिलो पत्रुस 3:10 पनि त्यही लेखिएको छ, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ भने त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। जसले जीवनलाई प्रेम गर्छ, अनन्त जीवन देख्न चाहन्छ भने पनि येशूलाई ग्रहण गर्नु पर्यो। अनि असल दिनहरू देख्ने इच्छा गर्छ, राम्रा दिन मेरो भविष्यमा आओस् भन्ने चाहन्छ भने त्यसले जिब्रो जोगाओस् गरे। हालेलुया। चाहना राम्रो गरेर बोली ठिक गर। आजबाट कसैको प्रति कुरा काट्न बन्द, गनगन बन्द। मलाई यो जिन्दगीले धोका दियो, रौनु रोयो, पीडित बनायो, यस्तै रहेछ भन्न बन्द। म विजेता, येशू मसँग, म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। मेरो प्रभुले मलाई माया गर्नुहुन्छ, मेरो प्रभुले मलाई हेरचाह गर्नुहुन्छ, मेरो अनिष्ट हुँदैन, मेरो लागि स्वर्गदूतहरू खटिएका छन्, म परमेश्वरको स्वरूपमा बनेको छु, सब काम गर्न सक्छु भन्ने धारणा बनाउनु पर्यो। आमेन। ए जिब्रो ठिक, जे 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 बोल्नुभयो त्यही पाउनुहुनेछ। जिब्रो जोगाऊ, जिन्दगी जोगाऊ। अनिष्ट किन हुन्छ, हानि किन हुन्छ? अहिले भने लट्ठी किन पायो? बोलीको कारणले। सबैले भन्नुहोस्, लट्ठी पाउनुको कारण के रहेछ? बोलीको कारण रहेछ। सर्वनाश किन हुन्छ मान्छेको? हितोपदेश 10:14 भन्छ, सर्वनाश ल्याउँछ जो बोल्न जान्दैन त्यसको बोलीले सर्वनाश गर्छ अरे घर। सबैले भन्नुहोस्, सर्वनाश। हितोपदेश 10:14 हेर्नुहोस् त, मूर्खको बोलीले, मुखले, बोलीले सर्वनाश निम्त्याउँछ। किन यस्तो दुःख पाएको मेरो जिन्दगी कहीँबाट ठिक हुँदैन, दशा लागेछन् कि के दशा? दशा तिम्रो जिब्रो लागेको हो, दशा होइन जिब्रो लागेको, बोली लागेको हो। हालेलुया। त्यो भएर बालबच्चाहरू, आमाहरू कोही हुनुहुन्छ भने बालबच्चालाई आशीर्वाद बाहेक केही पनि नदिनुहोस्, हुन्छ नि। हालेलुया। मैले जहिले पनि मेरा छोराछोरी ट्यालेन्टेड छन्, खत्रै हुन् यिनीहरू भन्छु। बिहान उठ्दा बित्तिकै तिनीहरू आशिष थाप्न आउँछन्, मैले आशिष दिन्छु, उनीहरूलाई भन्छु तिमीहरूको भविष्य कति राम्रो है, तिमीहरू सब काम गर्न सक्छौ, खत्रै हो क्या तिमीहरू, येशू बोकेको मान्छे भनेर हामी आशीर्वाद दिनुपर्छ। हामी बोली ठिक गर्नुपर्छ। हाल खत्तम मान्छे रहेछ, काम छैन त्यसको भन्नु हुँदैन। मूर्खको मुखले सर्वनाश निम्छ। अघि हितोपदेश 14:3 पनि भन्यो, कुटाइ पनि त्यही मूर्खको बोलीले ल्याउँछ। कुटाइ पनि आउनु कारण त्यही, सर्वनाश आउनुको कारण पनि त्यही हो।
अरू चाहियो? पाप बढी कसले गर्छ भने यो बढी बोल्नेले गर्छ अरे। हितोपदेश 10:19 हेर्नुभयो भने पापको अभाव हुँदैन ज्यादा बोल्यो भने। कोही कोही हुन्छ नि पर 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 बोलेको बोले, यो बढी जति बोल्यो नि त्यति बढी पाप गर्दैछु भन्ने विचार गर्नुपर्छ। राम्रो कुरा कि 100 चोटि घोषणा गरेर बस, यो हावातालको कुरा नगर बाबु। 19, हितोपदेश 10:19, जब कुरा बढ्ता गरिन्छ नि पापको अभाव हुँदैन। जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो। आमेन। त्यो पनि के प्यार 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 बोलेको बोले बोलेको बोले, हाँ कोही कोही हुन्छ नि थाक्दैन थाक्ने थाक्दैन थाक्ने, जतिखेर नि बोलेको बोले बोलेको बोले बोलेको बोले। जब कुरा वार्ता गरिन्छ के हुन्छ अरे? पापको अभाव हुँदैन, सर्वनाश निम्ति आउँछ, लट्ठी आउन सक्छ। त्यही भएर हितोपदेशको पुस्तकले भन्छ 6:2 के भन्छ? 6:2 हेरौँ है। यदि तैँले प्रतिज्ञाको वचनले त फसिस, आफ्नो मुखको वचनले त पासोमा परिस। धेरैजना पासोमा पर्नु कारण, फस्नुको कारण बोली ठिक नभएर, किनभने त्यसको फल खानै पर्छ। सबैले भन्नुहोस्, म फस्नुको कारण बोली ठिक नभएर रहेछ। घर आशिष आएन बोली ठिक नभएर, जिउमा चङ्गाइ आएन बोली ठिक नभएर, बैंक खाली नै छ बोली ठिक नभएर, शान्ति आएन शान्तिका वचन बोल्नु पर्यो बोली ठिक नभएर। बोली ठिक नभएको मान्छेको जिन्दगी ठिक हुँदैन। बोली ठिक गर जिन्दगी ठिक हुन्छ। कुटाइ पाउनु कारण के रहेछ? के रहेछ? सर्वनाश आउनु कारण के रहेछ? पापको अभाव कहाँ हुँदैन? जसको बोली ठिक छैन। दुध र मह बग्ने देशमा नपुग्नुको कारण के रहेछ? बोली ठिक नभएर। तितो जीवन हुनुको कारण के रहेछ? दुःख पाउनु कारण के रे? कुटाइ पाउनुको कारण किन? गरिब हुनुको कारण किन? रोगी हुनुको कारण किन? छिट्टै मर्नुको कारण किन? दुध र मह बग्ने देशमा नपुग्नुको कारण के रहेछ? त्यो भएर बोली ठिक गर, जिन्दगी ठिक हुन्छ। आमेन। हो, त्यस्तो छ। बोलीले फस्यौ फस्यौ, केही कुरा प्रतिज्ञा गर्नुभएको छ, फस्नुभयो, तुरुन्तै हामीले मिलाइहाल्नुपर्छ। अर्थात् कहिलेकाहीँ झुकेर तपाईँले फ्याट्टै म गलत बोल्नुभयो भने यसोको नाममा रद्द, जुन चाहनुहुन्न त्यो मुखबाट निस्किहाल्यो भने रद्द गर्नुपर्छ। जस्तै तपाईँले म गरिब छु भन्नुभयो, तपाईँ झन् गरिब हुनुहुन्छ, तर के गर्नु पर्यो? रद्द गर्नु पर्यो। येशूको नाममा रद्द, म गरिब छैन, म येशूको गरिबले धनी भएको छु, येशू मेरो साथमा हुनुहुन्छ, पृथ्वीको म मालिक हुँ, परमेश्वरले मलाई मालिक बनाउनु भएको, मान्छे बनाउनु भएको हो नि त। हामी कसरी गरिब भयौँ? गरिब हुनै सक्दैनौँ हामी है। देश किन गरिब भयो? माग्ने बानी बोली नै गरिब। त्यस्तै बोली ठिक गर्नुपर्छ। अँध्यारो बोल्नुहुन्छ भने तपाईँको भविष्य अँध्यारै छ। उज्यालो बोल्नुहुन्छ भने भविष्य उज्यालो छ। चङ्गाई बोल्नुहुन्छ भने लामो आयु बाल्नुहुन्छ। आइ हा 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 दुःख थियो, मरे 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 मरे। बाकस धेरै मऱ्यो भने पनि त बाकस ताच्दै गरे नि हुन्छ, मरिहाल्छ। बाकस बनाउने क्या, मर्छ भने त फाल्नु परेन, गनाउँछ त। मरे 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 होइन, बाँचे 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 बाँच्छु बाँच्छु बाँच्छु, आशिष आशिष आशिष। आमेन। बोलेको कुरा खानै पर्छ तपाईँले, उपभोग गर्नै पर्छ तपाईँले, किनभने परमेश्वरले त्यही अनुसार बनाउनु भएको छ। याकुब येशूकै घरमा हुर्केका येशूका भाइ याकुबले भन्छन्, सलाइको सानो काँटीले जङ्गलमा पुरै जङ्गलै डराइदिन्छ, जङ्गलको जनावर डराइदिन्छ। तिम्रो बोली पनि त्यस्तै छ भन्छ। तिमीले बोल्यौ भने तिमी डर्नेछौ, तिम्रो जिन्दगी डर्छ, पुरै अँध्यारो बनाइदिन्छ। विष हो, मार्छौ भन्छ, बोलीले मार्छ। अघि भन्यो नि, हाम्रो बोली मार्न सक्छ कसैलाई। तपाईँले निको छु निको छु ठिक छु भन्नुहोस्, तपाईँ ठिक भएको पत्तै हुँदैन। धनी छु धनी छु धनी छु भन्नुहोस्, पत्तै हुँदैन धनी भएको।
जे चाहनुहुन्छ बुद्धिमान छु भन्यो भने बुद्धिमान भएको पत्तै हुँदैन। सबैले भन्नुहोस् त, म हेल्थी, वेल्थी, वाइज। त्यो भने के हो भने नेपालीमा भन्दा पर्दाखेरि म चाहिँ बुद्धिमान, निरोगी, धनी मान्छे हुँ, प्रभु मेरो साथमा हुनुहुन्छ भनिराख्नुपर्छ। हाम्रो घरमा त्यो माहौल छ। कसैले नराम्रो बोल्यो भने रद्द गर्छु तेरो बोली, यसको नाउँमा पार तेरो बोलीलाई डढाउँछु म। अरू कसैले बोल्यो भने, जसले बोले पनि तिम्रो बोली रद्द, अथवा मैले बोले मेरो बोली रद्द, रद्द रद्द रद्द, यसको नाम प्रभु रद्द। अरू कसैले बोलेको छ भने रद्द, मेरो विरुद्ध अरू कसैले बोलेको छ भने रद्द यसको नाममा। अरूले बोल्यो भने फेरि फरक पर्दैन, तर आफूले बोलेको चाहिँ फरक पर्छ। अब मलाई केशव आचार्यलाई अरूले सराप भन्यो, सराप दियो भने फरक पर्दैन, तर मैले मलाई नै सराप दियो भने सिद्धियो। त्यसले गर्दाखेरि हामी आफूलाई आशिषित देख्ने, बोल्न सिक्ने जिन्दगी बन्छ, न तर छैन भविष्य। यही हो, सूत्रै हो। उत्पत्ति 1 देखि ल्याएर प्रकाशसम्म त्यही हो। अब्राहमलाई पनि उहाँले त्यही भन्नुभयो, नाम चेन्ज गर्नुपर्ने भयो। अब्राम, अब्राम थियो उनको नाम, अब्रामबाट उहाँले अब्राहम बनाउनु भयो। अब्राहम भनेको धेरै मान्छे, धेरै जाति समूहको पिता बनाउनु भयो। याकुबको पनि नाम चेन्ज गर्नुभयो। तेरो नाम के हो भन्दा लाती कुस्ती लड्दाखेरि मेरो नाम याकुब हो। याकुबको अर्थ छली, डाँका, चोर हो। नाम चेन्ज, इजरायल हुन्छ तेरो नाम। अब इजरायल भन्दाखेरि आशिषित देश, चुनिएको परमेश्वरको मित्रता, परमेश्वरको मित्र भए उनी आशिषित भए, इजरायल भए। अहिले पनि देश इजरायल छ, आशिषित छ। जब इजरायल भन्दा आशिष आयो क्या बाहिर। अहिले यहाँ उसको चाहिँ यो एकजना यहाँ तुलसीको कुकुरको नाम अहिले उन्नति छ। उन्नति, उन्नति, उन्नति। तिनको कुकुरको नाम पैसा आइजा हो क्या, पैसा आउने भयो नि त। हरेक बोलीमा शक्ति हुन्छ, एक एक शब्द शब्द चाहिँ काउन्ट हुन्छ। आमेन। त्यो कुकुरको नाम उन्नति राखेदेखि उनीहरूको उन्नति पनि राम्रो भएको छ। उसले यही चर्चमा जागिर पायो, कुकुरको नाम उन्नति राखेदेखि। आमेन। पहिला चर्चले उसलाई केही पनि दिन्थेन, उन्नति उन्नति भने चाहिँ उसले चर्चले नै उसलाई पैसा दिन थाल्यो, अरू को कोले दिन थाल्यो। अस्ति मोबाइल हराएछ, खोल्सामा बगेछ माथि त्यो बाढी आएर मोबाइल पनि फाल्दैछ। सुन्दा बित्तिकै मोबाइल कसले तिमीलाई म मोबाइल दिन्छु भनेर कसले दिएछ, तिम्रो मोबाइल बगेको हो, लौ मेरो मोबाइल एक्स्ट्रा छ भनेर। उन्नति उन्नति भनेपछि उन्नति आउनु त हो। छैन भरोसा भन्यो भने छैन बाबु छैन, जाऊ च्यानतिर जाऊ, छैन छैन भरोसा। यसो बोकेको के काम? यसो नै छैन भने जस्तो आशै नभएका मान्छे हामी। स्वर्ग जाने सुनको सडकमा हिँड्ने येशू बोकेको जीवित अनन्त जीवन, नयाँ जन्म, नयाँ गरी जन्मेको, नयाँ सृष्टि, धर्मी, योग्य, सब काम गर्न सक्ने, बलियो, खोपीमान, आशिषित, स्वरूपमा बनेको, परमेश्वर बोकेको खतरा मान्छे हौँ हामी। त्यस्ता मान्छेले छैन भरोसा यो जिन्दगीको है फटागीत गर्ने, च्यानभित्रै गाउँ यस्तो त, यहाँ गाउने होइन। यहाँ चाहिँ सब काम गर्न सक्छु म त अलौकिक छु, येशूभित्र बाहिर वरिपरि येशू, म डराउँदिनँ, म चिन्ता गर्दिनँ, मेरो खाँचो स्वर्गबाट आउँछ, अभाव हुँदैन, हालेलुया हालेलुया आमेन हालेलुया भन्ने गीत गाउन पऱ्यो क्या। आमेन। गरिब छु सक्दिनँ, जे चाहनुहुन्न घृणा गर्छु भन्नुहोस् कि आफ्नो बानी खराब छन् भने नि, म पवित्र आत्माको मन्दिर, म घृणा गर्छु, म घृणा गर्छु। तपाईँको नराम्रो के छ, रिस उठ्छ, त्यही अनुसार बोल्नुहोस्। म जस्तो नम्र को छ र भनेर बोल्नुभयो भने तपाईँ नम्र हुनुहुन्छ। त रिस उठिहाल्छ, हानिदिइहाल्छु भने झन् हान्छ त त्यसले त फेरि है, त्यस्तो हानिदिइहाल्छ त्यसले चाहिँ। बोल्न आउँदैन, बोल्न आउँदैन। हामी येशू बोकेको मान्छेको बोली झन् खतरा। भूत त बाइबलले भन्छ, भूत त कतिखेर नराम्रो बोल्छ र यसका घर जाँदा भनेर कुरेर बसेर, ढुक्कुवा बसेर, ढुक्कुवा कुरुवा केही बोल्यो भने भूत त जाउँला, तपाईँको घर गेट बाहिर बस्छ अरे क्या भूत। जब तपाईँको नराम्रो बोल्नुहुन्छ नि, स्वर्गदूत आउट, भूत इन। परमेश्वर मान्दा पनि किन आशिष आएन मेरो घर, के भयो? स्वर्गदूत धपायो, भूत बोलायो, अनि कहाँबाट हुन्छ स्वर्ग जस्तो घर? बोल्न भन्दा बुढाबुढी बढी कुट्टाकुट हुनुको कारण के? सोध्नु कसले नराम्रो बोलेको थियो भनेर। सिधा अरू बोल्नु पर्दैन, कसको गल्ती साल्ती नभन्नु, कसको मुख यहाँ छुट्टो छ बोल्नुहोस् त, छाडा बोल्ने को हो?
किन परिवारमा कुटाकुट, किन बुढाबुढी कुटाकुट, किन झगडा, किन यसो समस्या? जिब्रो यो त आगो हो त, यसले त सल्काउँछ त भित्र। यो आगो विष बोकेको मान्छेले त विष फाल्न अलि होइस। सर्पभन्दा 3 गुणा तपाईँ कडा हो नि मान्छे त। के भन्दा कडा अरे? सर्पभन्दा 3 गुणा तपाईँको विष कडा छ। तपाईँको सर्पको विष सबै नलाग्न पनि सक्छ, तर तपाईँको त लाग्छै लाग्छ क्या। नजिकको साथीलाई भन्नुहोस्, तिम्रो विष पनि कम चाहिँ होइन आज थाहा भयो। सर्पको विषभन्दा तपाईँको विष 3 गुणा बढी होला। ठाउँको ठाउँ मार्न सक्छ है। सबैले भन्नुहोस्, ठाउँको ठाउँ मान्छे मार्छ त यसले त है। त्यस्तो है। धेरै मान्छे आज किन मरिरहेछन् अकालमा? बोली ठिक छैन। किन कुकुरले काटिरहेछ? बोली ठिक छैन। बोली बचायो कि जिन्दगी बचायो? बोल ठिक। यसो कल्पना गर्नुहोस् त, तपाईँ जिन्दगीमा कहीँ कुटाइ खानु भएको थियो कि बोलीले भयो कि? म्याक्सिमम् 90%, 95% चाहिँ समस्या बोलीले आउँछ। त्यसको मतलब अरू काम राम्रो नगर्ने भने होइन, अरू ठिकै छ। यो चाहिँ धेरै पावरफुल छ। लेखा हुन्छ, बोली त्यत्तिकै बोल्न पाउनुहुन्न तपाईँले। मन्दिर हो तपाईँ, श्राप्न पाउनुहुन्न, गनगन गर्न पाउनुहुन्न, छाडा बोल्न पाउनुहुन्न। आमेन। त्यस कारण बोलीलाई सामान्य नठान्नु, बरु ठिक बोल्नु। स्वर्ग मेरो पक्षमा छ, आशिष मेरो भाग हो, घर वरिपरि मेरो कति आशिषको आशिष। म जहाँ जान्छु त्यहीँ सानो स्वर्ग बन्छ, बगैँचा बन्छ। जहाँ हात राख्छु त्यहीँ आशिष, जहाँ खुट्टा टेक्छु त्यो मेरो भइहाल्छ। मेरो जमिन अर्काको भनेर त फेरि अर्काकोमा नटेक्नु कि, अर्काको पनि आफ्नै बनाउने, अर्काको त्यो आफ्नो बनाएर के गर्नु? धेरै सम्हाल्न सक्दैन भने धेरै बनाएर नि ठिक्क चाहिँ चाहिने माग्नु। आमेन। हामीले सबै कुरामा शक्ति छ। ल हामी रद्द गरौँ। कसैले नराम्रो बोलेको छ भने सबैले भन्नु, येशूको नाममा मेरो विरुद्ध कसैले नराम्रो बोलेको छ भने येशूको नाममा आज रद्द। म आशिषित व्यक्ति हुँ, मलाई कसैले श्राप दिन सक्दैन। म धनी बनेको छु, कसैले मलाई गरिब बनाउन सक्दैन। म लामो आयु बाँच्ने मेरो भाग हो, म अकालमा कहिल्यै अनिष्ट हुने छैन। मैले मेरो विरुद्ध बोलेको छु भने म क्षमा माग्छु र बोलीलाई रद्द गर्छु। अब राम्रो बोल्छु अनि राम्रो पाउनेछु। त्यो येशूले त्यही गर्नुभयो। अनि पत्रुसले के भन्यो? येशूलाई म चिन्दिनँ एकचोटि, अर्कोचोटि अँ चिन्दिनँ, दुईचोटि इन्कार गर्यो। फेरि पत्रुसले भन्यो येशूलाई म चिन्दिनँ। अनि येशूले पख, तैँले गलत घोषणा गरेको छस्, तँलाई ठिक पार्छु भने। भोलिपल्ट बौरी उठिसक्यो, ए पत्रुस आइज, के तिमी मलाई माया गर्छौ? ज्यू प्रभु, म तपाईँलाई माया गर्छु भन्ने बनाउनु भयो। हिजो के भनेको थियो? चिन्दिनँ भने। अब रिप्लेस गर्दै हुन्छ, खराबको सट्टामा माया गर्छु, सेवा गर्छु। फेरि के रे, के रे सुनिनँ मैले, तिनचोटि भनेको थिएँ नि त, फेरि तिनचोटि पार्नु पऱ्यो फेरि, होइन? तिनचोटि इन्कार गरेको दुईचोटि रद्द गरेर भएन, तिनचोटिको तिनैचोटि गर्नु पऱ्यो नि त। के रे, के रे मैले राम्रोसँग सुनिनँ, के तिमी मलाई माया गर्छौ? ज्यू प्रभु, म तपाईँलाई माया गर्छु, मेरो भेडालाई हेर ज्यू प्रभु। दोस्रोचोटि फेरि I love you Jesus भने, अझै सुनिनँ, अझै अझै सुनिनँ, के रे, के रे ज्यू प्रभु, म तपाईँलाई माया गर्छु। तिनचोटि इन्कार गर्यो, तिनचोटि चाहिँ माया गर्छु, सेवा गर्छु, त्यसो भए मेरो भेडालाई हेरचाह गर भन्नु। हरेक नेगेटिभको हामीले पोजिटिभले रिप्लेस गर्नु पर्यो। भनेको चाहिँ तपाईँले श्राप हाल्नु भएको छ भने अब आशिषले रिकभर गर्नु पर्यो। आमेन। नराम्रो बोल्नु भएको छ भने अब नराम्रो बन्द गरेर राम्रो बोल्न पर्यो। त्यो बारीमा विष उमार्नु भएको छ भने त्यसलाई फालेर अमृत रोप्न पर्यो। आमेन। हृदयमा नराम्रो छ भने अब अमृत रोपौँ, वचन रोपौँ र यहाँबाट वचनै निकालौँ। जिन्दगी साह्रो सुन्दर, साह्रो आशिषित, तपाईँ विजेता, शिरटुप्पो, फलवन्त, खतरै व्यक्ति बन्नुहुन्छ। तपाईँलाई हेर्दा मान्छेलाई डाहा लाग्छ। सबैले भन्नुहोस्, मलाई हेर्दा मान्छेले अति आशिषित देखेर डाहा गर्ने सम्भावना प्रबल छ।
इसाकलाई देख्दा चाहिँ डाहा गरे, हामीलाई मलाई पनि देख्दा डाहा गर्छन्, तपाईँलाई देख्दा पनि डाहा गर्लान् क्या। बोल्नुहोस्, तपाईँले पाउनुहुन्छ, आहा क्या जिन्दगी दामी। आमेन। त्यसले गर्दाखेरि है तपाईँले आफ्नो कतिपल्ट श्रीमान श्रीमतीलाई झगडा हुन्छ नि कहिलेकाहीँ, श्रीमतीको त अनुहारै देख्ने मन छैन, यस्तो छिटो मर्दिएले भन्यो होइन, I love my wife all the time भनिरहनुपर्छ। तिमी कति राम्री, नराम्री लाग्छ भने तिमी कति राम्री भने पछि त्यो त राम्री देखिन थाल्छ। त्यो आँखा कान नक्सा सबै चेन्ज हुन्छ। ओहो यो त युनिक एन्ड मास्टरपिस रहेछ त, कति राम्री हो, यस्तो त कोही रहेनछ त, यो unique, you are unique, you are unique, you are lovely, you are cute, I love you honey भनेपछि त त्यो राम्री देखिन थाल्छ। यसको त अनुहारै देख्ने मन छैन यार, कहिले दिनदिनै त्यही थोपडा देखाएको छ यसले भन्यो भने त फेरि घृणा सुरु हुन्छ, घृणा बोलीमा त्यति सक्छ। त्यस कारणले आफ्नो बुढाबुढी I love you, कति राम्रो आयो तिमी, ए बुढा के भएको हो, मेरो श्रीमती त्यही भन्छन्, हेर हेर मेरो श्रीमान कति ह्यान्डसम वा गरे के। अनि मैले भने तिमी के कमचौरा हिरो नि। अनि त्यसपछि उनी पनि माया नजिक नजिक, अनि हामी माया, अनि हामी दुई हात मिलाएर मागेको सबै कुरा पाएँ। आमेन। नत्र चाहिँ झगडा भयो भने त स्याउ हुन्छ। Love, say your wife, I love you, are honey, you are cute, you are lovely, you are only masterpiece, वा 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 वा। प्रशंसा गर्ने हो। कसैलाई चाहिँ गलत नराम्रो कुरा सुन्नु परे होइन। मैले श्रीमतीलाई भनेको पहिले भेटमा, तिमीलाई राम्रै देखेर माया गरे होइन, परिपक्व ठिक्कको यति भए चल्छ भनेको छु है भनेर। अनि अहिले चाहिँ हेरेको हेरेको छु, ए के हेरेको, तिमीलाई राम्रै देखेर हेरेको, यति पनि थियो त पहिला मेरो आँखा के भएको हुन्। अनि त्यो हाम्रो बोलीले चाहिँ हाम्रा आँखा माइन्ड सबै राम्रो हुन्छ। अनि परमेश्वरले बनाएको मान्छे नराम्रो कोही छैन। राम्रो कति राम्रो, आहा भनिदिनुहोस् त कति राम्रो लाग्छ। यो मान्छे ठिक छैन भन्यो भने जसको बारेमा तपाईँले नेगेटिभ बोल्नुभयो, नराम्रो बोल्नुभयो नि, त्यो मान्छे साँच्चीकै नराम्रो देखिन थाल्छ र नराम्रै हुन्छ फेरि। बुझ्नुभयो नि? त्यस कारण राम्रो बोलौँ, राम्रो बोलौँ, राम्रो बोलौँ। आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ।
यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ, तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ।
आमेन।
पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है, रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ, बिहान म पढ्दै थिएँ। पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।